चाइल्ड फन्ड जापान सन् 1995 देखि जोखिममा परेका बालबालिकाको आवश्यकता र अधिकारमा केन्द्रित रही नेपालमा काम गर्दै आइरहेको छ। यस संस्थाले समुदाय, विद्यालय र अन्य सरोकारवालाहरूसँगको सहकार्यमा विद्यालयको पूर्वाधार एवं शिक्षण गुणस्तर सुधार गर्दै बालबालिकाको सिकाई उपलब्धिहरू बढाउन मद्दत गर्दछ।
Cover up and side, stand it, attention, stand it, attention.
थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली।
सबभन्दा पहिला त भौतिक अवस्था हेर्दो रहेछ नि त जसले पनि, अभिभावकले पनि र सबैले हेर्ने नजरले पहिला त आफू हामी बस्ने घर, पढ्ने विद्यालय त्यो सुरक्षित छ कि छैन भन्ने त सबभन्दा पहिलो नम्बरमा पर्दो रहेछ। अनि त्यसैले यो भौतिक अवस्था बालमैत्री सबै भएपछि चाहिँ फरक त धेरै स्वतः भइगयो नि। अब कोही कोही विद्यार्थीहरू अलिकता नियमित नआउने होइन, अनि अलिकता अब हरेक विभिन्न कारण उनीहरूलाई असर परिरहेको हुन्छ नि त। अनि त्यस्तो भएमा चाहिँ अब यो चाहिँ भौतिक अवस्था सुसम्पन्न भएपछि चाहिँ विद्यार्थीहरूले हाम्रो विद्यालय एकदम सुसम्पन्न छ। हाम्रो चाहिँ हामीले भेट्ने गरी धारो चाहिँ चलाइरहनु पाउँछौँ, टोयलेट त्यस्तै छ, खेल्ने मैदान छ होइन, सबै कुरा चाहिँ सम्पूर्ण भएको छ। अब गर्मीमा चाहिँ फ्यानको व्यवस्था छ, लाइटहरू सबै छ, अनि सुविधा सम्पन्न छ। हाम्रो स्कुल त रमाइलो छ, स्कुल जानुपर्छ भन्ने चाहिँ त्यो छुट्टै खालको मनोभाव हुँदो रहेछ नि त त्यो बच्चाहरूलाई र अभिभावकलाई पनि। अनि त्यो भएन यहाँ सेवा क्षेत्रभित्रका विद्यार्थीहरू प्रायः स्कुल नपढिकन घरमा बस्ने विद्यार्थी कुनै पनि छैन।
हामीलाई चाहिँ अहिले पढ्न सजिलो भएको छ। पुस्तकालयमा हामी पढ्न जान्छौँ, कथाहरू पनि पढ्छौँ। त्यसैले हामीलाई स्कुल आउन धेरै मनपर्छ।
चाइल्ड फन्ड जापानले हालसम्म रामेछापमा 2, सिन्धुपाल्चोकमा 23 र गोर्खामा 2वटा विद्यालय भवनहरू निर्माण सम्पन्न गरिसकेको छ भने एउटा निर्माणाधीन अवस्थामा छ। यस कार्यले नेपालको शैक्षिक पूर्वाधारमा उल्लेख्य योगदान गरेको छ। यसबाहेक 2072 सालको भूकम्पबाट क्षतिग्रस्त 18 विद्यालय भवन मर्मत गर्नुका साथै 4 जिल्लामा गरी जम्मा 117 कोठा बालमैत्री शौचालय निर्माण गरेको छ, जसले विद्यार्थीहरूको स्वास्थ्य र सरसफाईमा सुधार ल्याएको छ।
जसको आवाजहरू मेन स्ट्रिम भएको छैन, दलितहरू, जनजातिहरू, त्यस्ता पछाडि पारेको वर्गहरूको त्यस्तो समुदायमा केही विद्यालयहरू बनेको थिएन। ती विद्यालयहरूको पुनर्निर्माणको लागि चाहिँ चाइल्ड फन्डको सपोर्ट लिएर हामी विद्यालय बनाइरहेको छौँ। सो भौतिक पूर्वाधारको हिसाबले यो परियोजना सबैभन्दा महत्त्वपूर्ण परियोजना हो जस्तो लाग्छ। दोस्रो, यो परियोजनाले थिमेटिक हिसाबले हेर्दाखेरि दुईटा थिमलाई अगाडि बढाएको छ। एउटा child centre active teaching learning, कसरी नानी बाबुलाई प्रभावकारी रूपमा पढाउने। दोस्रो चाहिँ चाइल्ड फ्रेन्डली स्कुलिङ, त्यो पढ्ने इन्भाइरोमेन्ट ओभरअल कसरी इम्प्रुभमेन्ट गर्ने, त्यो दुईटा कन्सेप्ट चाहिँ एकदमै राम्रोसँग हामीले काम गरिरहेछौँ।
पहिला सुरुमा म आउँदा चाहिँ यहाँ चाहिँ एउटा माटाको चाहिँ घर थियो, ढुङ्गा माटाको, त्यही पनि एकदमै खाडाले खाडाल बेससँग फोहोर भएको, पानी चुहिने, डेस्क बेन्चहरू केही नभएको त्यस्तो अवस्थामा थियौँ। र यो चाइल्ड फन्ड जापानको सहयोग र आरबिपिडब्लुको सहयोगबाट हामी अहिले यो अवस्थामा आउन सफल भएका छौँ।
छाउरो पोखरीको छेउमा आयो उनले यताउता।
चाइल्ड फन्ड जापानको पूर्वाधार परियोजनाहरूले कक्षा कोठा निर्माण, कक्षा कोठाको वातावरण व्यवस्थापन तथा बगैँचा, टेवा पर्खाल, घेराबार, पिउने पानीका धाराहरू, पुस्तकालयहरू र प्रयोगशालाहरू लगायत संरचनाहरूसँगै बालबालिकाको शैक्षिक गुणस्तर सुधारका लागि सैद्धान्तिक र व्यवहारिक ज्ञान विकास गर्न शिक्षकलाई विभिन्न किसिमका तालिमहरू प्रदान तथा नमुना सामग्रीहरू वितरण गर्ने गरेको छ, जसले शिक्षकलाई विद्यार्थीहरूप्रति थप जिम्मेवार र उत्तरदायी बनाउन निकै मद्दत गरेको छ।
यो भवन बनेपछि चाहिँ हाम्रो वरिपरि छिमेकी विद्यालयमा जाने विद्यार्थी भाइ बहिनीहरू पनि 5-6 जना फर्केको, अनि अर्कोहोरी जाने भाइ बहिनीहरू पनि 5 कक्षामा तिनजना फर्केको, अनि देउराली जाने त्यो अब इङ्ग्लिस मिडियम भनेर जानेहरू पनि 2-3 जना फर्केको। अनि यो विद्यालय भवन बनेपछि अब सरसफाइदेखि लिएर अभिभावकले पहिलाको अवस्थामा त एकदमै नाजुक तरिकाले नै विद्यालय आउँथ्यो भने अहिले चाहिँ अब कापी कलम लिएर उनीहरू चाहिँ टाइममा नै विद्यालय छिरेको हुन्छ। यो विद्यालय भवनले चाहिँ अब गाउँ अनि टोल छिमेक सबैलाई नै एकदमै आकर्षण गरेको छ। अनि विद्यार्थी भाइ बहिनी झन् एकदमै खुसी रमाउने, कहिले विद्यालय पुगेर अनि विद्यालयको प्राङ्गणमा आएर खेलौँ जस्तो उनीहरूलाई भएको छ।
यो विद्यालय यो विकट ठाउँमा भए पनि यति चाहिँ सुविधा सम्पन्न विद्यालय छ। हामीलाई अहिले कक्षा कोठाको अभाव छैन। हामीलाई एकदमै कक्षा 8 सम्म सञ्चालन गर्नको लागि 12वटा कक्षा कोठा छ, 6वटा शौचालय छ, खानेपानीको व्यवस्था छ। यहाँको चाहिँ भूगोल अनुसारको चाहिँ खेल मैदान पनि अत्यन्तै व्यवस्थित छ, घेराबार पनि छ।
कक्षा कोठा धेरै राम्रो छ। अनि यस्तो दराजहरू, अनि यस्तो बेन्च, अनि हामी बस्ने कार्पेटहरू, अनि त्यस्तो धेरै राम्रो।
पुरानो कक्षा कोठा डेस्क बेन्चमा बस्नु पर्थ्यो, कोचाकोच बस्नु पर्थ्यो। अहिलेको चाहिँ कोचाकोच बस्नु पर्दैन।
भवन मात्रै भर त भएन, भवन चाहिँ चिटिक्क छ, विद्यालयमा चाहिँ गुणस्तर शिक्षा भएन भने के गर्ने त भन्दाखेरि चाहिँ अब शिक्षकहरूलाई पनि आवश्यकताको आधारमा चाहिँ तालिमको व्यवस्थापन गरेर कोअर्डिनेसन गरेर हामी त्यो तालिमको व्यवस्थापन गर्दै जान्थ्यौँ भने कहिलेकाहीँ भ्रमणहरू लगेर अन्तर्विद्यालय भ्रमण गराउने, त्यसपछि बाल समूह मार्फत चाहिँ बाल विवाह बाल श्रमको मुद्दाहरूलाई चाहिँ उत्थान गर्नको लागि, त्यसपछि गुणस्तरीय शिक्षाको लागि उनीहरूले चाहिँ बाल समूह मार्फत के गर्न सकिन्छ भन्ने खालको त्यो कुराहरूलाई चाहिँ अगाडि ल्याउँदै त्यसरी हामी अगाडि बढ्थ्यौँ भने।
तालिम चाहिँ भइरहेदेखि चाहिँ नयाँ नयाँ कुरा नि आउने, अलि जोस जाँगर नि लाउने। मैले पढाएको 17 वर्ष भयो, 17 वर्षमा तालिम पाएँ भने गाउँपालिकाबाट 3 दिन अनि प्रयास नेपालबाट नै तालिमबाट नै यतिको भएको। तालिमबाट धेरै नै राम्रो भयो। सफा सुग्घरदेखि अब जुत्ता राख्नेदेखि अब बाहिर देख्नुभयो होला नि अघि बच्चाहरूले कसरी टोइलेट गरेर आएर एउटा चप्पल बाहिर हुँदैन मेरो क्लासमा चाहिँ। ती माया क्या त्यो भनी साध्यै होइन। भएपछि अनि बच्चाहरूले के भनेछन् भने बिरामी भएला, मलाई त तपाईँले माया नगरी पूजा मिसले माया गर्ने, म त स्कुलै जाने हो भनेर के अरे मिटिङको बेलामा अभिभावकहरूले त्यो भन्नुभयो क्या।
यो भवन अत्यन्तै व्यवस्थित ढङ्गले प्राविधिक कोणबाट र गुणस्तरीयताको कोणबाट राम्रो छ। भौतिक पूर्वाधारको साथसाथमा चाइल्ड फन्ड जापानले चारवटा विद्यालयहरू शहीद स्मृति मावि, रामेश्वरी मावि, चण्डिका आधारभूत र रामचे प्रावि सहितका शिक्षकहरूको निमित्त उहाँहरूले तालिम प्रदान गर्नुभएको छ। अभिभावकहरूलाई पनि असल शिक्षा प्रदान गर्न र आफ्ना बालबालिकाहरूलाई विद्यालयमा पठाउनको निमित्त व्यवस्थित ढङ्गले अभिमुखीकरण कार्यक्रम सञ्चालन भएको छ। ती तालिम लिएर आइसके पश्चात शिक्षकहरूमा एउटा प्रकारको आत्मबल पैदा भएको छ र बालबालिकाहरूलाई सिकाउने विधि, तौरतरिका र शैक्षिक निर्माण सामग्रीहरूमा पनि सुधार आएको छ।
बाल क्लब गठन गर्ने, सञ्चालन गर्ने काम त धेरै अगाडिदेखि गरिया हो, तर त्यो चाहिँ गरे चाहिँ अहिले यतिखेर यो हामी जुन अब चाइल्ड फन्ड जापान र प्रयास नेपालको जुन त्यो एउटा तालिमको समय पछाडि चाहिँ हामीले त्यो गरे त 5% मात्रै गरिरहेको रहेछौँ भन्ने लाग्यो मलाई चाहिँ।
अहिले हाम्रो यहाँ टोयलेट छ, किनकि टोयलेट यति फोहोर थियो, त्यति साह्रै व्यवस्थित पनि थिएन, तर अहिले उहाँहरूको सहयोगद्वारा यति राम्रो कुराहरू हुँदैछ। यति हामीले पुस्तकालयमा पनि नयाँ नयाँ किताबहरू पढ्न पाएका छौँ। त्यसैले हामीले एकदम खुसी लागेको छ। चाइल्ड फन्ड जापान प्रयास नेपालद्वारा हामीले धेरै कुराहरू सिकेका छौँ।
हामीहरूले दुःख पायो, पहिला पढ्यो दिएन आमा बुवाले, क पनि पढेको छैन मैले अहिलेसम्म। त्यसोहरूले गरेर यो मेरो घरको बच्चाहरूलाई चाहिँ मैले जस्तो चाहिँ दुःख नपाओस् भन्नेमा चाहिँ छ कि सर। मेरो छोराछोरीले चाहिँ अब यो पनि के अरे के भन्नुहुन्छ अरे, 12भन्दा माथिकोलाई नि ब्याज दर नि कटाइदिने के भन्ने छ सर। अब झोलाहरू दिनुभयो, कापीहरू दिनुभयो अस्ति, अब खै अस्ति कपडाहरू पनि नाप्नुभयो, सरहरू आएर गरिदिनु भयो।
3 पढ्दाखेरिदेखिबाटको हो। त्यति बेला चाहिँ आरपिपिडब्लुले चाहिँ गरिबी विपन्न परिवारको मध्ये एकजनालाई चाहिँ सहयोग गर्ने भन्ने एउटा उहाँहरूले चाहिँ कार्यक्रम चलाइरहनु भएको थियो र मैले पनि उहाँहरूको साथ र सपोर्ट लगभग 10 क्लाससम्मको लागि चाहिँ पाएको थिएँ। होइन, पहिला पहिला धेरै याद आउँथ्यो कि अब अहिले पनि ठ्याक्क मलाई त्यो चाहिँ विशेष मैले अहिलेसम्म छ मेरो त्यो चिठीहरू भनौँ नि, उहाँ उताबाट आएको चिठीहरू र हामीले पठाएको चिठीहरू होइन, लगभग मैले अहिलेसम्म कलेक्ट गरेर राखिरहेको छु त्यो चाहिँ राख्न चाहिँ। त्यति बेला अब उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी अहिले यो अवस्थामा पुग्नु भने चाहिँ उहाँहरूको पनि ठुलो हात छ।
चाइल्ड फन्ड जापानबाट चाहिँ अब सुरु सुरुमा चाहिँ अब भनौँ न स्टेसनरीदेखि लिएर अब स्कुलको लागि चाहिने मेटेरियलहरू चाहिँ सबै पाएको थियो सुरु सुरुमा चाहिँ। अनि पछिबाट चाहिँ अब अलिक ठुलो क्लासमा पुग्दै गइसकेपछि चाहिँ पढ्नका लागि चाहिँ अब भनौँ न अब मन्थली फीहरू भयो होइन, अनि ट्युसन फीहरू भयो, त्यस्तो खालको सपोर्टहरू चाहिँ पाएको थिएँ। पहिला चाहिँ के अरे एकदम बेन्चहरू पनि पुरानो खालको थियो नि त, पुरानो थियो। अनि त्यसपछि एकदम हल्लिने, अनि त्यसपछि अब भनौँ न त्यहाँ माथि अब साथी साथी खेल्दाखेरि यताउता गर्दा नै ढल्ने त्यस्तो समस्याहरू थियो। पछिबाट उता गइसकेपछि चाहिँ फलामको अलिक राम्रोवालै थियो।
चाइल्ड फन्ड जापानले सहयोग गर्नुभयो नानीलाई 7 कक्षादेखि 10सम्म पुरै सहयोग गरेर जानुभयो। अनि के अरे बाख्रा पाल्नुलाई बाख्रा चारा एउटा बोका अनि 3टा पाठीहरू ल्याएर पाल्नु भनेर अनि दिनुभएको थियो।
हाम्रो आरपिडब्लु भन्ने संस्थाले चाहिँ के गर्यो त भन्दा कोर्डिनेसन गरेर भान्जीलाई चाहिँ तपाईँको यो पढ्नुलाई के के उपाय लागेर पढ्न सक्छ भन्ने कुरामा कोर्डिनेसन गरेर चाहिँ व्यवसायको रूपमा चाहिँ लानुपर्छ भन्ने कुराकानी गर्यो। व्यवसाय के गर्ने त भन्दा छोटो क्रममा छोटो के काम गर्ने त भन्दाखेरि चाहिँ अब ब्रोइलर पाल्ने भन्नेसँग चाहिँ हामी चाहिँ एउटा मनस्थिति बनाएर चाहिँ यहाँ कुखुरा पालनको व्यवस्थापन गरियो र तरकारी खेतीलाई चाहिँ विशेष गरेर तरकारी भने चाहिँ धेरै लगानी नलाग्ने, आफैले चाहिँ तपाईँको मिहिनेत गर्दाखेरि आफूले चाहिँ अब तपाईँको त्यहाँ चाहिँ अब खनजोत गर्दा आफ्नो बारीको मल अब कम्पोस्ट मलहरू प्रयोग गर्दाखेरि अनि अलिकति बिउ मात्र किन्दाखेरि आफ्नो मिहिनेतले उत्पादन हुने भएपछि तरकारी खेतीलाई चाहिँ अलिक बढी गायता दिएर चाहिँ त्यो व्यवस्थापन गरियो।
खासमा पढ्दिनँ थिएँ नै होला जस्तो लाग्छ मलाई, किन भन्दा त्यतिखेरको टाइममा त एकदम धेरै विद्यार्थीहरू बच्चा अब भनौँ न आर्थिक अवस्थाको कारणले गर्दा घरायसी कामहरूले गर्दाखेरि एकदम स्कुल छोड्ने नपढ्नेहरू धेरै थियो नि त। त्यहाँको त्यही बेला आएर चाहिँ अब एकदमै राम्रो सपोर्ट गरिदिनु भएको छ, भगवानै जस्तो लाग्छ मलाई।
बालबालिकाहरूको भौतिक, प्राज्ञिक, संवेगात्मक र सामाजिक विकाससँगै बालापनमा रमाउँदै समाजको सक्रिय सदस्यको रूपमा हुर्कनका लागि चाइल्ड फन्ड जापानले बालबालिका र समाजमा सञ्चालन गरेको प्रत्यायोजन कार्यक्रम प्रारम्भिक कोसेढुङ्गा साबित भएको छ। प्रत्यायोजन कार्यक्रमले बाल अधिकार लगायत बालबालिकाको बाँच्न पाउने अधिकार, बाल संरक्षण, विकास तथा अर्थपूर्ण सहभागिताको संरक्षण र अभिवृद्धिमा जोड दिन्छ।